जन्मदेखि मृत्युसम्मको संस्कारलाई चाहिँ एउटा नेतृत्व गर्ने धर्मगुरुको रूपमा चाहिँ रहेपछि त अब समाजलाई हामीले डोर्याउनु पर्यो नि, हैन? जुन व्यक्ति चाहिँ समाजलाई डोर्याउनु पर्ने जुन जिम्मा लिएर जुन बागडोर चाहिँ सम्हालेर बस्नु भएको छ, त्यही चाहिँ अब आज त राम्रो माहौल छ, र विगतको चाहिँ 10-15 वर्ष 20 वर्ष अथवा त्यही समय अगाडिको कुरालाई हामीले पछाडि हेऱ्यौँ भने यस्तो गुफा बस्ने बेलामा त हाम्रो लामा गुरुहरूले लट्ठन्न पट्टा चाँड खाएर भित्र भित्र ए भनेर बसिरहेको अवस्था हो। तर आज त त्यो छैन, परिवर्तन त आयो नि, होइन? अब यो परिवर्तनलाई चाहिँ अब यो हामी गुफामा 10, 15, 20 जना हामी जसरी गाउँ गाउँको बसेका छौँ, विभिन्न ठाउँको, अब आफ्नो आफ्नो गाउँबाट आफ्नो आफ्नो टोलबाट चाहिँ अब यो परिवर्तन चाहिँ हामीले ल्याउनु पर्यो। विशेष गरेर हामी मृत्युको संस्कार गर्दाखेरि हामी के गर्छौँ? घेवा गर्ने भन्छौँ। अब जुन घरमा चाहिँ मान्छे बितेर एउटा दुःख परिरहेको अवस्था छ, त्यसलाई हामीले कसरी सहजीकरण गराउने, धर्मको नाममा हामीले कसरी सहयोग गर्ने, कसरी चाहिँ अलि हल्का गर्ने भन्नेतर्फ नगएर खर्च कसरी बढी गराउने, कति दिन कसले गर्ने, कति 3 दिनसम्म घ्याउ गर्ने हो कि 7 दिनसम्म घ्याउ गर्ने हो कि, अनि जाँड रक्सी कति राख्ने, भैँसी राँगा कति काट्ने, बाख्रा कतिवटा काट्ने भन्ने खालको जुन एउटा प्रथाहरू, जुन कुरीति कुप्रथाहरू हाम्रो समाजमा छ, त्यो हाम्रो बौद्ध धर्मभन्दा विपरीत प्रथा हो। बौद्ध धर्मले जे भनेको छ त्यसको विपरीत हामीले गरिरहेका छौँ, होइन? काटमार नगर्नु भनेको छ नि त बुद्ध धर्ममा। काटमार नगर्नु, जाँड रक्सी नखानु हो, चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, यो त सामान्य पञ्चशील भनेको त सामान्य चाहिँ एउटा बुद्धको चाहिँ एउटा ले बताउनु भएको एउटा हाम्रो अनुशासनको एउटा विषय कुरा हो है। अब यो हामीले पालना नगर्ने, अब जजमान जिन्दाहरूले त सिकाउनु त परै जाओस्, सिकाउनु पर्ने लामा गुरु पनि त्यो शीलमा नबसेर अनि उसलाई मासु चाहिने, उसलाई जाँड रक्सी चाहिने, उसलाई चाहिँ सबै कुरा चाहिने त्यो बेलामा है, त्यो अवस्थामा हामी गुज्रिरहेको अवस्था हो। अब यो काटमार जस्तो कुराहरू चाहिँ अहिले प्राय प्राय हाम्रो यता बतासीतिर पनि पहिला थियो होइन। मैले सम्झिँदाखेरि घ्याउमा भैँसी काट्नुपर्ने लगायतको कुराहरू थियो, त्यो अहिले छैन, हटिसक्यो है। अब यता हाम्रो कतौनतिर, यता चाहिँ के भन्छ, यता चौघरीतिर, यता यता कहाँ कहाँ के के छ है, मैले सुन्न आएको चाहिँ कोही कोही ठाउँमा अलिअलि छ भन्ने पनि सुनेको छु। अनि विशेष गरेर हाम्रो यो मानिखेल बुखेलतिर अहिले पनि मान्छे बित्यो, दाह संस्कार गर्यो, अनि उता मान्छेको लास जलाइसकेको छैन, यतापट्टि बाख्रा काटेर खानुपर्ने यो प्रथा अहिले पनि छ भन्ने मैले सुनेको छु है। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। धर्म, बुद्ध धर्म मान्ने भन्ने बुद्धको सिद्धान्तमा हामी नहिँड्ने भनेपछि अनि हामी उँभो लाग्छ? लाग्दैन नि। त्यसकारण यो म एउटा अभियन्ताको रूपमा मैले धेरै वर्ष काम पनि गरिसकेको छु। त्यसकारण अब हामी लामा गुरुहरूले अब हामी एक भएर, अब लामा गुरुहरू एक हुनुपर्छ है। अब हामी चाहिँ सबैजना एक रूपता चाहिँ कसरी हुनु पर्यो भन्दाखेरि जिन्दाको कामहरू गर्दाखेरि विशेष गरेर अब जन्मको कुरा गर्दा नरनको कुराहरू विभिन्न त्यो जिउँदो हुँदाको त पूजापाठको कुरा त छँदैछ। विशेष गरेर मान्छे हामी मरेर जाँदाखेरि हामीले गर्ने गेवा भन्ने जुन एउटा हाम्रो एउटा धार्मिक विधि छ, त्यो विधिभित्रमा चाहिँ कमसे कम खर्चमा है, कमसे कम समयमा चाहिँ सघाउने काम गर्नुपर्छ। घेवालो हामीले घेवा गर्दाखेरि बिहान सुरु गरेर बेलुका नसकिने छेउ नै छैन। खोइ त्यो छेउको ठेली देखाउनुहोस् त, लामा गुरुहरूको हाम्रो छेउको ठेली कत्रो छ, त्यो बिहानदेखि पढेर बेलुकामा नसक्ने यो केही छ? छैन नि। नसक्नुको कारण चाहिँ के हो त भन्दाखेरि एक बाना छेउ पढाएको छैन, त्यहीमा पकाऊ, फेरि आएर पकाऊ, ताप पकाऊ भनेर चाहिँ त्यो तानेर बसेपछि पढ्नुपर्ने चाहिँ पढेन, अनि त्यहाँपछि 2 दिन 3 दिन 4 दिन लागेर अनि खर्चमाथि खर्च, खर्चमाथि खर्च हो। यस्तो अवस्थामा चाहिँ हामी गुज्रिरहेको छ। त्यसकारण अब लामा गुरुहरूले अब हामी सबै मिलेर हामीले एउटा के नीति बनाउनुपर्छ भने चाहे त्यो धनी जिन्दा होस् चाहे गरिब जिन्दा, मतलब भएन हामीले है। हामीले गर्ने काम चाहिँ बिहान 6, 7, 8 बजे सुरु गरिसकेपछि बेलुका 4 या 5 बजीसम्म समापन गरेर हामी आफ्नो बाटोमा लागिहाल्छौँ। त्यहाँ चाहिँ हामी गफ हानेर ए ठट्टा खेलेर त्यो गरेर विभिन्न कुराहरू गरेर हामी नबस्ने। त्यसकारण लामा गुरुहरूले काम सकेर हिँडिसकेपछि त अरू मान्छे बस्दैनन् के खासै। लामै नगइदिने अनि 3 दिनसम्म पर त्यहीँ तानेर बसिराख्ने अनि भविष्य बिग्रेन। कम्ती खर्च, कमसे कम खर्चमा र कम समयमा हामीले चाहिँ घेवाहरू सम्पन्न गराउने होइन। अझ हामीले के पनि गर्नुपर्छ भने यदि असम्पन्न परिवार छ भने होइन, हामीले कसरी हुन्छ होइन, मान्छे धेरै जम्मा गरेर फेरि हाम्रो चलन के छ भन्दाखेरि भएभरको गाउँलेहरू आफन्तहरू राम्रो त हो एक हिसाबले, तैपनि अब त्यो घरमा खानापिना खुलाउने लगायतको कुराहरूमा चाहिँ गाह्रो अप्ठ्यारो छ भने कि सबै मिलेर अलिअलि सहयोग गरौँ, धर्म न हो। होइन भने टाउकोमा भार नथोपरौँ क्या हामी सबै। किन आफ्नो नजिकको चाहिँ मान्छेहरू जम्मा भएर दुई चार लामा पनि हाम्रो फेरि घेवा गर्दाखेरि 15-16 जना 20 जना, यो पनि अलिकति हामीले सोच्नुपर्ने कुरा हो है। झिन्दाको अवस्था कस्तो छ है, 4 जनाले गरे पनि भयो त नि, 4 जनाले भए दान दक्षिणा गर्नु पनि सजिलो भयो होइन, आफ्नो गच्छेले सकेको 4 जनाले त सजिलो भयो नि त। 16 जना 20 जना हामी आइदिएका छौँ, ढ्याङ ढ्याङ ठोकिरहेको होइन, एक हिसाबले राम्रो त हो, पुण्य त हुन्छ, त्यो नराम्रो भन्नु खोजेको होइन, तर जिन्दाको अवस्थालाई हेरेर होइन, कोही जिन्दाले मलाई 20 जना होइन मलाई 50 जना लामा चाहिन्छ भने ओके हामी 50 जना जाने नि त भयो त। तर जहाँ चाहिँ अलि अशक्त छ, आर्थिक कमजोर छ, त्यहाँ पनि हामी बुरुङ रुङ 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 साथीभाइ सबै बोलाएर ए ल फल्ना ठाउँमा घेवा छ जाउँ भन्ने तरिकाले चाहिँ गरिरहेको अवस्थाहरू पनि छ, त्यसलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ है, त्यसो गर्नुपर्छ। र अनि मैले अघि भनिरहेको हाम्रो झिन्दाको लामाहरूले चाहिँ के के पनि गर्नुपर्छ भने एउटा नियम हामीले बसाल्ने, बुद्ध धर्म अनुसार घेवा गर्ने बेलामा जाँड, रक्सी, चुरोट, बिडी, मासु, मांस, काठ, मार यी इत्यादि कुराहरू चाहिँ अघि हाम्रो अध्यक्ष भन्दै हुनुहुन्थ्यो, अध्यक्षजीले न्यूनीकरण गरौँ भन्दै हुनुहुन्थ्यो है। यो न्यूनीकरण भन्ने कुरालाई पनि बिगार्छ। ए तिमी पनि तापको है नाङ्गर चोथामा पनि तापकै थेथामा आधाको भन्ने कुरा छ नि, यसले बिगार्छ हामीलाई। नहुनेपछि नहुने, हुँदैन भन्ने हुँदैन हुँदैन लु जा होइन। हिजो हामीले नबुझेको बेलामा बुझेन, नजान्ने बेलामा जानेन, अब आज जान्यो बुझ्यो भनेपछि त ल यो चाहिँ कुरा नगर्ने भनेपछि नगर्ने नै गरेर हामीले कटिबद्धता गरेन भने अनि ए त्यो तापको यहाँले बिस्तारलाई या नाङ्गर तिनी जति कमलै नाङ्गर रे भन्दा भन्दै अर्को पुस्ता बित्छ है। त्यसकारण यो चाहिँ अब लामो गुरुहरूबाट सुरु हुनुपर्छ। लामो गुरुले के भन्ने, अब हामी सबै मिलेर लामो गुरु भन्दाखेरि हजुरहरूलाई चाहिँ भन्ने, म चाहिँ फेरि अछुतो होइन नि। अब हामीले के भन्नु पर्यो भने हामीले गर्ने जुन मृत्यु के अरे संस्कार गर्ने बेलामा यो यो कुराहरू हुन्छ भने हामी आउँछौँ, यो यो कुराहरू त्यहाँ पालना हुँदैन भने हामी आउँदैनौँ भनेर ठोकुवा गरेर भन्न सक्नु पर्यो लामो गुरुहरू। त्यसकारण हामी सबै मिलौँ है, हामी एकअर्कासँग सहकार्य गरौँ, एकले अर्काले चाहिँ अब नबुझेको कुराहरू या बुझेको कुराहरू चाहिँ सेयर गरौँ। यसो गरेर चाहिँ हामीले एउटा घरबाट हामीले सुरु गऱ्यौँ भने त्यो प्रथालाई चाहिँ अर्को घरमा पनि अर्को घरमा गरेर सिङ्गो समाज नै परिवर्तन गराउने र अनि मात्रै हामी सुसभ्य समाज बन्न सक्छौँ धार्मिक माध्यमबाट है। किनभने धर्म भनेको हामीले सबैले चाहिन्छ, जसले जेसुकै भने पनि है। अनि त्यो धर्मलाई नै हामीले जुन धर्मले हामीले देखाएको जुन सही सत्य मार्ग छ त्यो मार्गमा हामी हिँड्नुपर्छ र त्यो नहिँडेको कारणले नै हामी आज बिग्रेको।